गाइस, भरिया भइयो हिँड्यो, यत्रो यत्रो बोकियो। गाइस, अदुवा हेर्नभन्दा पहिला दम नखानु है। ल हेर्न यहाँ, यो अदुवा हो कि के हो गाइस?
अहिले नभएको अदुवा हो यो।
नभएको अदुवा। ह्याप्पी भ्यालेन्टाइन गाइस। आज गएर म त्यसलाई प्रपोज हानेर छाड्छु कसम चाहिँ। भ्यालेन्टाइन डे लास्टै टाउको सर यस्तो छुने भएन। खुट्टा त थुरथुरी कामेर कस्तो भएको थियो मेरो।
के हो नि यो?
सो गाइस, यस्तो दुःख पाइन्छ भनेर त आउँथिनँ म, होइन? तर अब बिसाउनु पऱ्यो किनभने आमाले यहाँ चाहिँ ओहो लानै नसक्ने, ओहो यो कसरी लाने हो हामीले एउटा
यतिमा लागेको हेरी हेरी डढाएर यतिमा।
पीडा यति मात्रै भयो भने चाहिँ गाइस, तर हजुरहरूले देखाउँछु। ओहो। सो आज चाहिँ आमा र छोरा बिच भ्लग स्टार्ट भयो है। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। आमा सन्चै हुनुहुन्छ हजुर?
अँ, सन्चै छु बाबु।
ए म त छैन है, म त टन्सिल भइरहेको गाइस। ठिकै छ। अनि आजको यो नयाँ ठाउँबाट न्यू भ्यू लिँदै भ्लग स्टार्ट भएको छ। अनि कस्तो छ नि आमा हजुरलाई?
म ठिकै छु बाबु यति बेला त अब सुगर प्रेसरको व्यथा अब, अनि अरू त अब आफूले कन्ट्रोल गर्न सक्नु पर्यो, त्यही नै हो। बाबुहरूको आशीर्वाद सबै लागोस्।
हजुरको आशीर्वाद हामीलाई लाग्नुपर्छ अब।
हाम्रो आशीर्वाद पनि बाबुलाई लागोस्, एकदम मनले आँटे ताकेको पुगोस्, एकदम सन्तुष्टि निरोगी।
अनि हामी चाहिँ धेरै बस्नै नपाइने भयो त नि। अब शनिबार शुक्रबार आएको, भोलि फेरि इक्जाम छ, त्यही कारणले पनि बस्न नपाउने।
साह्रै गाह्रो भयो कि।
छुट्टी छैन अब 2 महिना छुट्टी हुन्न आमा, 12को इक्जाम चल्छ, बोर्ड इक्जाम हो।
अब छुट्टी भ्याइएपछि एक छुट्टी त्यति बेला पनि आउनु पर्छ, दुई चार दिन बस्ने गरेर।
छुट्टी भइएपछि त फ्रीको फ्री हुन्छ नि, आउन पर्छ होइन, आउने हो आउने हो आउने।
दुई चार दिन बस्ने गरेर है।
ल अनि अब चाहिँ आमाले यहाँ चाहिँ ओहो लानै नसक्ने, ओहो यो कसरी लाने हो हामीले, एउटा यति मात्रै भयो भने चाहिँ गाइस, तर हजुरहरूले देखाउँछु। ओहो कसरी लाने यो गाइस, दुई झोला। यहाँ आमा एक्लै बसेर यत्रो पिँडालु खनेर हेर्नु त यहाँ। अनि क्यारी सक्नु हो क्या आमा हजुरले?
के गर्ने बाबु, लगाइदिएपछि त हुन्छ हुन त, ठाउँ त राम्रै छ कि, खेती योग्य छ जग्गा त, तर अलिकति बाँदर र दुम्सी लान्छ अनि त्यही हो झ्याउ नि, नत्र त अरू त ठिक छ।
ए अँ होइन, जोगाउनु भएको आमा, सबैबाट जोगाउनु भएको हजुरले। के पिँडालु भन्छ? दुधे पिँडालु आमा के भन्छ?
होइन होइन, यो हात्ती पाउ पिँडालु भन्छौँ, यी खरी पिँडालु भन्छौँ, यी त्यति लामा खाले त्यता भइहाल्यो।
ए हात्ती पाउ।
यस्ता हुन्छन् पिँडालु यस्ता।
क्यारी फलाउनु हो त नि आमा।
यी डल्ला भन्ने उचाल्नै नसकिन्छन्, उचाल्नै नसकिन्छन् के, अचम्मै छ।
आफैले खन्नु अघि मान्छे राख्नु हाल्नु आमा, खन्नु है।
म आफै खने, यो आफै गरेको यो सबै आफै गर्छु।
ए होइन आमा, हजुरले सक्नुभएको यसरी गर्न।
अनि सबै कुरो, अनि धान छ अब म मेरो गराइ अनुसारको धान पनि छ, कोदो पनि छ, टन्नै छ।
कोदो कति भयो त नि आमा अहिले?
कोदो त्यही
कोदो गर्ने, धान गर्ने, अनि पिँडालु सबै गर्दा होइन सक्नुभएको आमा हजुरले।
पिँडालु
म मान्छु।
यति यति गर्छु। अनि त्यहाँबाट फेरि अब अहिलेलाई पनि यति नै बिउ लाउने भनेर माथि आँटीमा राखेको छु,
यति नै
यति नै छ यो। यसो
ठाउँ कुन आमा? ठाउँ हेरौँ त बरु, ठाउँ हेर्नु पर्ने
ठाउँ यो कुलुङ खोला
होइन, मतलब कुन ठाउँमा लाउनुहुन्छ हजुरले?
हामीले ठाउँ अहिले त यतिमा लागेको, हेरी हेरी डढाएर यतिमा, यतिमा त्यही 20वटा थियो।
ए पिँडालु
यो हेरी यो टौवा हो, टौवा मुनतिर 20वटा थियो त्यहाँ त्यस्तै।
ए त्यतिमा निक्लियो त्यत्रो?
अनि त्यहाँ माथि अदुवामा लागेको फेरि त्यही 60-70वटा थियो।
अदुवा नि यही हो? कहाँ अदुवा?
अदुवा माथि लागेको।
माथितिर?
त्यहाँ हो त्यो गोठमाथिको गरामा।
ए ओहो, यत्रोमा निक्ल्यो है।
त्यतिमा निस्किन्छ अहिले पनि।
यति एउटा गरामा 5 मुरी धान होइन, कुनमा हो?
यसमा।
त्यसमा होइन?
यसमा।
गाइज यतिमा मात्रै 5 मुरी धान निक्ल्यो आमा।
त्यो बाटाबाट यता यहाँसम्म।
क्यारी गर्नु हो त नि। अझ यत्तिकै होइन, अदुवा हेरौँ न आमा, अदुवा हेर्नु अनि त अझ आमाले त यहाँ भैँसी सैँसी पालेर एक्लै बस्नुहुन्थ्यो।
भैँसी यी बर्नबस्ता बाख्रा गर्थेँ, अहिले बेचे सकिनँ।
अहिले बेचेर? ल ठिक छ।
अहिले सकिनँ।
सबै कुरो कसरी गर्ने त?
अब हेऱ्यो अदुवा पनि देखा, म बत्ती बाल्छु है।
ल गाइस, अदुवा हेर्नभन्दा पहिला दम नखानु है। ल हेर्नु यहाँ, यो अदुवा हो कि के हो गाइस?
अहिले नभएको अदुवा हो यो।
नभएको अदुवा?
नभएको अदुवा। भएको भएदेखि धेरै नै हुन्थ्यो। अझ त्यसमा 200 धार्ने फल्थ्यो, अहिले यसमा 200 धार्ने छैन।
कति धार्ने होला आमा?
यहाँ कति छ, त्यही 60-70 होला।
यहाँ?
यहाँ यति नै हो।
बेच्नु चाहिँ बेच्नु नरे आमा?
यसलाई अब छोराहरू आएर लाएदेखि बेच्दिन राख्छु, नत्र मैले सक्दिनँ अहिलेबाट। अहिलेबाट म नसक्ने भएर अनि
ए।
अब छोडिदिन्छु भनेर लाग्यो। खेतालो खोजेर खन्नुपर्ने हुन्छ। अब एक्लै गर्न सक्दिनँ। अब यो अदुवालाई अलिक गाह्रै हुन्छ खन्ने बेलामा, अरू बेलामा त ठिक हुन्छ। अनि अब मोल छ अहिले त आफ्नै भैँसी पालेको बर्खाभरि, त्यही नै हो।
होइन क्या अरे, म के बोल्नु, हजुरहरू के बोल्नुहुन्छ? क्यारी हो त नि होइन, गर्नुभएको आमा हजुरले त यत्रो यत्रो गान हेर्नु गाइस। हामी त्यत्तिकै फ्री भएको मान्छेले त गर्न सकिन्न, यति यति त निकाल्न सकिन्न आमा। एउटा मात्रै होइन?
एउटा मान्छे कसैको होइन सहयोग भनेपछि कसैको पनि छैन यहाँ सहयोग, यो मेरो मात्रै परिश्रम हो। अब यति गर्दा गर्दै पनि कहिले त अब अहिले भएन भनौँ, अहिले
पहिला झन् धेरै हुन्थ्यो आमा।
पराएर त्यही कति 50,000 लिएको थिएँ, त्यहाँबाट फेरि छोडिदिएँ अनि सक्दिनँ भने अनि फेरि पछाडि 40,000 लिएँ ए अदुवाबाट म एक्लै। अनि फेरि पोहोर 20,000 लिएँ। अहिले त भाउ पनि छैन, लाउने खुबी पनि होला जस्तो लागेन।
होइन यति गर्नु अब त
50,000 लिँदा त अति नै अति नै अति नै खुसी थिएँ।
हो है।
त्यहाँबाट पछि 40,000 लिँदा।
अदुवाबाट निक्लेको?
अदुवाबाट।
50,000 निक्ल्यो।
50,000।
अहिले बेच्ने हो कि होइन त यो?
यो बेच्ने नै हो बाबु।
होला। होइन?
अहिले लाउन मैले सक्दिनँ, थोरै आफूलाई खाना यसो इष्टमित्रलाई दिनलाई अलि 2-4 धार्नी जस्तो लाउँछु। त्यहाँभन्दा छापु बोक्न नि सक्दिनँ, अब केही बोक्न नि सक्दिनँ, चिलाउनेको छापु चाहिन्छ यसलाई, अब बुटा चर्न सक्दिनँ, त्यसैले अब म सक्दिनँ, म नसक्ने नै भएर अनि अब यति नै हो, धेरै पनि छैन।
धेरै होइन होइन, हाम्रो लागि अनि खेत त यति मात्रै हो यहाँ?
धेरै पनि छैन। खेत यता गाउँको खेत यता छ।
होइन, मतलब आफूले यो तरकारीहरू लाउने?
तरकारीहरू लाउने खेत अत्तु बाटाबाट उता छ, त्यहाँबाट तलतिर छ, अब फेरि यहाँ घर माथितिर नि छ।
बारी के?
अनि छ दुई हल्लाई मकै छर्न टन्नै पुग्छ।
तर यहाँ बस्न त छान त धेरै काइदा हो कि गाइस।
गजब छ के बाबु यहाँ।
जे भन्यो त्यही हो के अरे।
यी फल फुल यी जम्मै छ।
यहाँ ढुङ्गाले बनेको छानो यी।
ढुङ्गाले छाएको यी अहिले त धमिरा लाग्यो, अब घर छोराहरू बस्दैनन्, सम्पत्ति टन्न छ, अब छोराहरू बस्दैनन् के गर्ने, मलाई मात्रै माया लाउँछ, मलाई मात्रै माया लाउँछ। ओ त्यहाँ छ, जाऊँ न बरु।
कहाँ? ल, गाडी आउँदैन, कराएको थियो के अरे।
हो र?
अँ। मैले कहाँ लानु जाऊ? खाली खुट्टै आउनु आमा।
खाली खुट्टै हिँड्नुपर्छ अरे एकछिन।
यो गऱ्यो नि हो।
यो नि
त्यो पर्खालबाटै उता त्यो यहाँबाट उता हो, त्यहाँसम्म त्यो दाउरा थुप्रिएसम्म रोपेको 5 मुठी धान आयो, पाखा नि हुने रहेछ।
हामीले त आउँदैन गाइज त्यत्रो खेतमा त।
हो त्यो केरा भएको माथि, हो त्यो केरा भएको त्यहाँ चारवटा गरा छ नि यता।
ए भयो। ए मैले अस्ति नै घाँस काटेको त्यतै होइन
घाँस काटेको, घाँस काटेको अझ उता पनि हो।
गाइज। म यहाँ कति वर्ष अगाडि आएको अरे आमा यता? म 5 वर्ष भयो।
यता त भयो बाबु त्यही 5 वर्ष भयो होला बाबु, 6 वर्ष भयो, 5 वर्ष भयो
भयो है, 5 वर्ष अगाडि आएको यहाँ म।
हो। अब यहाँ खै
गाडी त गयो त आमा, ऊ
आएको होला नि।
गएको
आज
छत नभएको गाडी गयो।
छत नभएको गयो, फोन गर्न पर्यो।
अँ हो,
गाह्रो छ त,
गाडी गयो।
पानी पनि खाएन, चिया नि खाएन।
फोन गरेको थिएन है हामीले, ला गाडी नै छुट्यो हाम्रो त।
दिपक गइगयो त
होला गाइज, गर्ने चक्कर गाडी उड्यो।
जान्थेन। आज कुनै मऱ्यो त फेरि तलतिरै नआइपुग्नु।
गाइस गाई गोरु भैँसी उहाँ दुनु भएको भैँसी कस्तो तलतिर गएको हामीले लानुभएको थियो। के छ
हो कोही त फेरि जाने हो त बाबु, खाना खाएरै जानुभयो अब।
उसको भाइ आम देख कि फेरि उसले मोबाइल ल्याइदेखन् कि।
हो
हाम्रो बिजोग रमाइलो हुँदैछ यहाँ त। अब झोला पनि प्याक अरे, उसमा नि प्याक अरे।
त्यहीँ पर्छ भन न त।
पादेऊ ठिकै छ गाइस, हामी झोला पनि भयो। आज भरि भयो।
भरियै भइयो बाबु, ल छिटो गऱ्यो त्यहाँ करुण सोरा हो, उहाँ माथि नै झारिदिनु पठाऊ है।
कहाँ माथि
त्यो करुण सोरामै झारिदिने अरे भन, करुण सोरा नै झार्न भन।
करण सर झारिदिउँ भन्नु, झार्दिनँ भन्ने।
अनि त्यहाँबाट ल ल ल ल छिटो चिया खान नि भ्याइएन।
ए जा गइहाल्ने।
गइहाल्ने, नबस्ने भएपछि चिया।
भरिया भइयो हिँड्यो, यत्रो यत्रो बोकियो।
बाबु तलतिर लाग्यो।
20 केजी त छ दिने सर, 20 केजी त छ,
हँ जम्मा
20 केजी।
ठिकै छ, जति किलो होस् जानु त पऱ्यो। तर यो बाटो कहिले भएन आमा।
फेरि यो बाटो पनि सही देखायो।
सो गाइस अब चाहिँ हामी हिँड्यौँ।
रुखमा हुन्छ त्यहाँ बाटै बाट जाने है त्यही।
ल आमा ल, हस् हस्। गाइस अब चाहिँ हामी जानुपर्ने हुन्छ होइन, तर मलाई भारीको भरकम हुन्छ भन्ने त के थाहा छ हो। कहाँ झार्ने अरे करङ सरा? करङ सरा झार्ने अरे?
के त
ए ल ठिक छ। एकछिन हेर्छु। ह्याप्पी भ्यालेन्टाइन डे गाइस। आज गएर म त्यसलाई प्रपोज हानेर छाड्छु कसम चाहिँ।
भ्यालेन्टाइन डे त हिजो गइहाल्यो,
ए होइन, ह्याप्पी भ्यालेन्टाइन डे।
हिजो के
मैले आज त्यसलाई प्रपोज गर्छु गाइस, हेर्दै जानु होइन, कतिको एक्साइटेड हुनुहुन्छ हेर्दै जानु।
यो भ्यालेन्टाइन डे भनेर फुल्टी प्याउली फुल्टी पो मनेको देखेँ कि प्याउली फुल पाइने रात चाहिँ सब भ्याजन टिपेर एउटै भेटिएन बाटा।
गाइस भ्यालेन्टाइन डे, तर हाम्रो भ्यालेन्टाइन डे यस्तो छ,
भ्यालेन्टाइन डेमा यही सफारी गर्ने गाडीको सफा
मार्यो पाले मलाई यस्तोमा खडाएर। बरु झुन्डे भयो भने झुन्डी भन्यो भने झुन्डिन्थ्यो साँच्ची।
एकदम झुने भएको थियो। म लडिनँ, त्यो हातबाट मोबाइल चाहिँ फुस्केन है त्यो
होइन मोबाइल त ए हो मान्छे जास् मोबाइल
मोबाइल
हो। गाइस हामी चाहिँ आज टिकाएर टिकाएर भयो हेरौँ एकछिन।
धन्न भेटिएँ।
म यहाँ मिलेर
यी चप्पल गएको धन्न।
अनि जान्न चप्पल, चप्पल नै हानेको मैले।
मेरो चप्पल धन्न गएको यार।
अरू जा हिजो गयो।
ए होइन, Happy Valentine day.
हिजो।
मैले आज त्यसलाई प्रपोज गर्छु गाइज, हेर्दै जानु होइन, कतिको एक्साइटेड हुनुहुन्छ हेर्दै जानु।
यो भ्यालेन्टाइन डे भनेर फुर्ती प्याउली फुर्ती पो मनेको थिएँ, के प्याउली फुल पाइने रात त सब भ्याजन टिपेर एउटै भेटिएन बाटो।
गाइज भ्यालेन्टाइन डे, तर हाम्रो भ्यालेन्टाइन डे यस्तो छ।
भ्यालेन्टाइन डेमा सफारी गर्ने गाडी छ।
मार्यो पालले मलाई यस्तोमा खडाएर, बरु झुन्डे भयो भने झुन्डी भन्यो भने झुन्डिन्थ्यो साँच्ची।
एकदम झुन्ने भयो जस्तो। म लडिनँ। त्यो हातबाट मोबाइल चाहिँ खुस्केन है त्यो।
होइन मोबाइल त ए हो, मान्छे जास मोबाइल हो। गाइज हामी चाहिँ आज टिकाटा टिकाटा भयो हेरौँ।
म यहाँ मिलेर
यी चप्पल गएको धन्न।
अनि जान्न चप्पल, चप्पल नै हानेको मैले।
मेरो चप्पल धन्न गएको यार।
अरू जा।
सो गाइज यस्तो दुःख पाइन्छ भनेर त आउँथिनँ म होइन, तर अब बिसाउनु पऱ्यो एकछिन भए पनि यहाँ बिसाउनु पऱ्यो। हामी वनको बाटो आइपुग्यौँ। ल त त यो
बोरा अन्त मोबाइल
केही पनि नखाइआएको लास्ट टाइम कस्तो कस्तो भने एउटा फ्रुटी, एक घन्टा फ्रुटी अनि ढुङ्ग्री छ, यो खाने बस्ने एकछिन। अब यहीँ बस्छौँ। यो वनको हेर्न कस्तो वनको बाटो है। अनि अब कहाँ पुगेर भेटिन्छ अब हेरौँ है, एकछिनमा भेट्छु। चार खुट्टा टेकी टेकी आइयो। कति घन्टा के हो?
खोइ बिहान आएको थिएन, के अरे बिहानसम्म त आएको थियो, पछि अहिले आयो होला नि।
कति बजीतिर आएको थिएन?
म मोबाइल लिन आयो अहिले आयो होला नि।
यत्रो ल्याइयो अनि त्यो बोरा यो बोरा ऊ त्यो गयो के अरे सौरभ त। खुट्टा हेर्नु कामेको मेरो चादरको पनि धत्तो भयो। खोइ हेर्नु न कति पठाउनु यत्रो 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 पीडा कत्रो हुने पिँडालु। हजुर उहाँ देखेको हजुरहरूले देख्नु भने कति थियो। ओहो
उसमा खिचिन हौ।
खिचेको कति छ नि अहिले त थोरै भएको अरे झन् हो त के अरे
थोरै भएको अरे
पिँडालु होइन कि अदुवा थोरै भएको अरे, जम्मा 60-70 ढाड्ने।
अदुवा। जम्मा 60-70 ढाड्ने? आमा त्यो त धेरै हो नि।
200 ढाड्ने हुन्थ्यो अरे।
तपाईँ मोबाइलमा खिच्यौ?
कति पो छ नि यहाँ, कति के हो यहाँ, के के हो?
हेर्नु पर्यो।
यस्तै।
कति कति कस्तो अरे यति गह्रौँको क्यान पुरानो आमा पिँडालु त्यो बिउ लाउने भनेर पठाउनु भएको होला।
खनाउनु न के के हो।
ए बा, के हो नि यो? के पठाउनु के हो त नि यो?
यो कोदो।
ए भगवान्, उहाँले कोदो पठाएर के
त मरियो।
ए कोदो पठाइ बरा, किन कोदो पठाउनु परेको थियो र नि?
त्यत्रो रहेछ कोदो त।
कोदो थाहै छैन।
त्यत्रो छ भन्ने के थाहा छ नि।
त्यो कोदो
हात्ती गाने।
कत्रा हुने।
त्यो के हो भन्ने रहेछ।
आमा, म त डराएँ है। यता पनि छन्। एउटा एउटा त हाम्रा नि घर नि भएको थियो नि त दिनेश, यत्रै है, योभन्दा ठुलो।
है।
खान है। कति धेरै पठाउनु भएको हो नि। ए बानी मरे यिनीहरू त बोकेर पछि ल्यायो होला नि छोराहरूले। झोला त
ला।
पेनहरू नि रहेछ।
मेरो त्यो पेन पेन्सिल झोला राम्रोसँग गरिदिनु है।
नधुने सब गरिदिन्छ है।
हेर्नुहोस् कति हो। मैले सबभन्दा अदुवाको लागि पठाएको थिएँ, यत्रो पठाउनु भएछ। धेरै धेरै धन्यवाद छ सम्धिनीज्यूलाई। अब सम्धिनीले पठाउनु भएकोलाई हेर्नुहोस् यत्रो।
यत्रो कोदो पनि रहेछ गाइज। म त बोल्न सक्ने थिएन तै होइन, त्यो थाकेर।
खोइ कोदो नि खोलेर देखाऊँ न।
यसरी बाँध्नु रहेछ।
पठाउनु भएको बरु के पलाटीमा हाल त यहाँ नि हुन्थ्यो नि। उहाँको कोदो ए फलेर पठाउनु भएको है।
होला।
ए कठै बोरा फलेर पठाउनु भएको रहेछ है।
होला।
फलेको कोदो, फलेको हो न बाबु, यो त फलेको होइन र, कस्तो सुकाएर फलेर यो होइन। फलेर पठाउनु भएको क्या के त्यो होइन, यस्तै हुन्छ र।
होला।
कति रातो हो, फलेकै कोदो है। बोरा फलेर अरेर नि पठाउनु भएको सम्धिनीले। धेरै धेरै। ए अब भिडियो हेर्नुहुन्न होला, यत्रो पठाउनु भएको तर ज्ञानले त हेर्छ, राख्नु पऱ्यो नि त।
गाइज म त बोल्न सकेन, यस्तो कहाँ कुन डाँडो कटेर आइयो भने त। ओहो, त्यो डाँडो पनि होइन, त्यो डाँडो पनि होइन, हिजो देख्नु थियो कि। म एकछिन पछि हेर्छु है हजुरहरूको बारेमा। ओके। सो गाइज त्यत्रो बाटो गएर आइयो, लास्टै टाउको सर यस्तो छुने भएन। खुट्टा त थुरथुरी कामेर कस्तो भएको थियो मेरो, त्यो ओह्रालो भयो, धेरै भारी भएर हो क्या। म सुत्छु अब, टाउकोमा हामीले तेल लगाइदिनु। अनि अरू के भन्नुहुन्छ मम्मी?
के भन्नु?
के भन्न चाहनुहुन्छ?
उहाँदेखि त आयो त्यत्रो भारी लिएर, उनीहरूले कहिले खाएर भ्याउने, मलाई खाँदै खानु आउनु बिउ लाउनु पर्ला।
लाउने बेच्दिने अनि।
बेच्न त कहाँ?
हँ?
बेच्न त कहाँ बेच्ने हो, खाने हो।
लाउने बेच्ने भनेको।
लगाउने एउटा खोटीमा लगाउने।
थोरै उसमा लाए पनि धेरै हुँदो रहेछ नि त्यो त।
कुलुङ खोला त एकदम हुन्छ नि त, खेती हुने जग्गा ठाउँ हो नि कुलुङ खोला क्या। अनि दिदी कहाँ पनि फलेको रहेछ एकदम, तर दिदी कहाँको खासै नपाकेको, नपाक्ने अरे। यो त्यहाँको फेरि एकदम मिठो के, एकदम आलु जस्तै पाक्ने।
कहाँको?
कुलुङ खोलाको। आमाले भएर सम्धिनीले त्यति माया गरेर पठाउनु भएको। मलाई त अदुवा लगाउनु मन छ, अब अदुवा नै लाउने, मिरालो लाउने, अदुवा लाउने।
ए अब मलाई नउठाउनु, म सुत्छु।
किन तात्तियो त बाटोबाट आएर? औषधि खानु पऱ्यो नि त नि।
टन्सिल फेरि बिग्रिने भयो क्या?
हो त नि, त्यो औषधि खान पऱ्यो कि त्यो खाएकै छैन, त्यो ल्याएको औषधि नै खाएको छैन।
घाँटी के अरे
घाँटो दुखेको खाऊ त अहिले।
नाइ कि म सुत्छु पहिला।
खाएर सुत न त, त्यो दुई घुम्की खान के भयो त है?
अनि गाइज यति नै भन्दै अब खानासाना मलाई खाना रुच्दैन अहिले, खान सक्दिनँ, सुत्छु म चाहिँ, अब आराम गर्छु। अब देखिसक्नुभयो हजुरहरूले कतिको बाटो कस्तो थियो, धन्न गाडीबाट लडेको बाटो, त्यहाँको बाटो नि हल्का उ रहेछ, ठाउँ राम्रो हो, खेतीयोग्य जग्गा हो, बस्न नि राम्रो। तर त्यहाँको चाहिँ के छ भन्दाखेरि हल्का हस्पिटलहरू रहन्छ कि त्यहाँ, हस्पिटलको लागि त धेरै माथि आउनु पर्दो रहेछ। आज एउटा मान्छेलाई देखेको थिएँ मैले, दुईवटा बच्चा बिचरा हस्पिटल के अरे बिरामी रहेछन्, अनि हस्पिटल ल्याउनको लागि कति माथि आउनु पर्दो रहेछ। त्यो हस्पिटलको हल्का उ रहन्छ, त्यहाँ सुविधा रहन्छ। अरू त फेरि खेती उती त देख्नु थियो फेरि कति आमा एक्लैले हो के अरे उत्पादन गर्नुको त्यो होइन गर्नु भएको। यति नै भन्दै हजुरहरूलाई के कस्तो लाग्यो भिडियो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। Don't forget like, comment, share, subscribe र धेरै धेरै माया देखाइदिनु होला भन्दै आजको लागि चाहिँ यति नै भन्दै बिदा हुन चाहन्छु। अनि हजुरहरूलाई नेक्स्ट भ्लग चाहिँ के चाहियो अनि रिजन चाहिँ के को रिजन हो, यो लाइनहरूको के भएको, खासमा भ्लग नआउनु कारण के हो भन्ने रिजन चाहिएको छ भने चाहिएछ केही रिजन हो भनेर भन्नुहोस् भन्नु होला।
अनि मलाई चाहिँ कमेन्ट गर्नुहोला, म त्यही अनुसार अर्को भिडियोमा चाहिँ रिजनको भिडियो ल्याउने छु। त्यसैले बाई बाई, जय नेपाल, लभ you all, Jay Nepal.
ल बस्नु त अब।
ल, है।